यो हिजो मात्रै गोला विभाजन गरेको। यो चाहिँ नयाँ घार, यति राम्रो पलिन बोक्नु सुरु गरेको छ। मैले तपाईँहरूलाई भनेको थिएँ नि हो, यसो गर्नुपर्छ। यो पुरानो हो, यो पुरानोमा पनि पस्दैछ। र पुरानोमा चाहिँ अब घारमा चाहिँ मौरी धेर थियो है, र यसमा कम्ती थियो, र अब चाहिँ ब्यालेन्स बराबर भएको छ है। यति राम्रो पलिन बोक्दैछ भनेपछि यसमा रानी थिएन, अब रानी तयारी गर्नेछ। ऊ परम पस्दैछ, तर परम हेर्नुहोस् है। अबको 7 दिनमा यो रेडी भइहाल्छ। 7 दिनभित्रमा रानी बनाउँछ, याद गर्नुपर्छ अब भित्र। र यसो चाहिँ हुनु पऱ्यो, यी बराबरी घार विभाजन गर्दा चाहिँ बराबरी हुनु पऱ्यो। अबको फेरि तपाईँहरूलाई 6 दिन बाद 7 दिन बादमा फेरि देखाउने छु, तपाईँहरूलाई त्यो चाहिँ खोलेर देखाउने छु। यो आज चाहिँ बाहिर बाहिर मात्रै देखाएको तपाईँहरूलाई। यहाँ पर काम गर्दैछु, पर पनि यहाँ हेर्नुहोस् है, जुन चाहिँमा रानी छैन त्यहाँ ज्यादा काम गर्छ नि त। त्यो कुरोहरू चाहिँ सिकिराख्नुपर्छ है। जुन जग्गामा चाहिँ अब रानी हुँदैन त्यहाँ चाहिँ ज्यादा मात्रामा फोकस दिन्छ मौरीहरूले। जुनमा चाहिँ रानी यी पर पस्दैछ, र जुन चाहिँमा चाहिँ रानी अलरेडी छ त्यसमा कम्ती काम हुन्छ, र बेसी अब रानी नभएकोमा चाहिँ काम बेसी गर्छ, पलिन लाने कामहरू गर्दछ। अब विशेष रोयल जेली खिलाउँछ होइन। अब एउटा कर्मी मौरीलाई चाहिँ है, एकजना अब जहाँ रानी छैन त्यहाँको एउटा कर्मी मौरीलाई चाहिँ सक्षम बनाएर चाहिँ त्यसलाई रोयल जेली खिलाएर चाहिँ त्यसलाई रानी कोषमा अन्डा पार्न लाउँछ र त्यहाँबाट रानी उत्पादन गर्छ। यो खालकेहरू जानकारीहरू अब तपाईँहरू समक्ष बिस्तारै बिस्तारै राख्दै जानेछु र यतिन्जेलसम्मको लागि हेर्नुहोस्, यसरी सक्सेस हुन्छ। टाइममा नै हामीले घार विभाजन गऱ्यौँ भने, गोला विभाजन गऱ्यौँ भने। अब यहाँ हेर्नुहोस् है, तपाईँले गोला विभाजन गरिएको चाहिँ यो चाहिँ धेरै महिना भयो। अब योबाट फेरि दुई दुईवटा पाउन सकिन्छ। यहाँ हेर्नुहोस्, यी पल्लोमा पनि यतिकै छ। यहाँ हेर्नुहोस् कति नजिकमा छ, हेर्नुहोस् त। गोला विभाजन गरेको सक्सेस भएको यो। यसमा नयाँ नयाँ रानीहरू पाएकोले चाहिँ सक्सेस भएको। हेर्नुहोस् है, दुईवटा हेर्नुहोस् यी तपाईँहरूले, दुईवटामा त्यतिकै चढेर गुडभरि कालो लगाइरहेको छ। अब यस्तो हुन्छ, गोला विभाजन गर्नुको फाइदा चाहिँ के हुन्छ भनेदेखि नयाँ रानी प्राप्त हुन्छ र नयाँ रानीले चाहिँ धेरै मजाले काम गर्छ। यसरी मौरीको यहाँ पर हेर्नुहोस्। अब फेरि यसलाई अब भोलि पर्सि दिन फेरि यसलाई छुट्याउनु पऱ्यो। यसलाई है, यो एउटा छ, यो एउटा, यसलाई फेरि यहाँ छुट्याउनु पर्छ, यो पल्लोलाई फेरि पल्लोपट्टि छुट्याउनु पर्छ। अब भने चारवटा पाइन। हेर्नुहोस् त कति सजिलो छ, हेर्नुहोस् है। तपाईँहरूलाई अझै मजाले अझै भिडियो राम्रो बनाएर देखाउँछु। र एकजनाले लेख्नु भएको थियो कमेन्टमा, तपाईँले अधुरो ज्ञान दिनुभयो भनेर। अधुरो ज्ञान होइन नि यो, अब सिकाउने मेथडै मेरो यस्तै छ। अब अरूले कस्तो प्रकारले सिकाउँछ त्यो म जान्दिनँ, म चाहिँ सजिलो तरिकाले सिकाउँछु, सबैले बुझ्ने हिसाबले। यो चाहिँ सक्सेस भएको, हेर्नुहोस् कति नजिक नजिकमा छ, हेर्नुहोस् त।